वार्ड नम्बर 1 को वडा अध्यक्षको उम्मेद्वार म ताराप्रसाद अधिकारी।
मेरो नाउँ चाहिँ अमरबहादुर कुमार, म दमक 1 नम्बर वडाको खुल्ला वडा सदस्यमा पदमा।
नमस्ते, म फुलमाया राई, गठबन्धन माओवादी पार्टीबाट म महिला सदस्य दमक 1बाट।
मेरो नाम चाहिँ कमल पराजुली, घर मेरो दमक 1 भाङबारी छ। र मेरो उम्मेदवारी चाहिँ किन भन्दाखेरि यहाँको दलाल, यहाँको चाहिँ कमिसनखोरी, यहाँको भ्रष्टाचार, यहाँको चाहिँ विभिन्न कमिसनखोरीहरू, दादागिरीहरूको विरुद्धमा मैले चाहिँ र साथै देशमा भइरहेको अहिलेको राष्ट्रघाती एमसिसी खारेजी हुनुपर्छ, साथै यस खारेजीको विरुद्धमा म चाहिँ मेरो उम्मेदवारी घोषणा गरेको छु। सम्पूर्ण देशभक्त, राजनीतिकर्मी सबैजना मेरो यो स्वतन्त्र उम्मेदवारलाई भोट दिएर उम्मेदवार चाहिँ रहेको छ दमक नगर प्रमुखमा रहेको छ। दमक नगर प्रमुख रहेर यहाँको चाहिँ सम्पूर्ण दलाली, भ्रष्टाचारी, यहाँको चाहिँ कमिसनखोरीहरूको विरुद्ध मेरो चाहिँ सशक्त रहनेछ भन्दै सबैजनामा म चाहिँ अपिल गर्न चाहन्छु। हस्त, धन्यवाद।
नमस्ते, मेरो नाम मनाङ सुब्बा, दमक 7 को म वडाध्यक्षमा नोमिनेसन दिँदैछु हैन। मेरो उम्मेदवारी किन वाडा 7मा भने वाडा 7मा भइरहेको विगतदेखिको घटनाहरू क्रममा हेर्दै गर्दाखेरि हाम्रो पुरानो हस्तीहरूले गरेको जुन लापरवाहीका कारण पटक पटक यहाँ भएको शिक्षा, स्वास्थ्य र पछिल्लो समयमा सुकुम्बासीमाथि भएको दमनहरूलाई हैन, पटक पटक यो जुन मान्छेलाई मानवको व्यवहार नगरेर जङ्गली व्यवहारमा गरेर त्यहाँ रहेको वार्ड नम्बर 7मा रहेको बस्तीहरूप्रति रहेको निरङ्कुशता छ त्यसलाई हैन, त्यो विषयको आवाज उठाएर सङ्घर्ष गर्ने जाने क्रममा हामीहरू र वार्ड नम्बर 7मा रहेका दलाल भ्रष्टहरूप्रति हामी सशक्त रूपमा हामी यो आवाज उठाइरहनेछौँ, लडिरहनेछौँ र युवाहरू पनि अब देशको नेतृत्व गर्न सक्छन्, युवाहरू पनि देशमा अगाडि बढ्न सक्छन्, युवाहरू पनि क्यापेबल छन्। पुरानो पङ्क्तिले सधैँभरि उनीहरूले मात्रै गर्छन् भन्ने कुराको भान्डाफोर गर्नका लागि यो मेरो उम्मेदवारी दिएको। यो एमसिसी विरुद्धको लडाइँमा हैन, देशमा रहेको यो देशको स्वाधीनता यहाँनिर सम्पूर्ण कुरालाई हामी यही गौरव साथ माथि लिएर जाने भन्दै मेरो उम्मेदवारी मैले वार्ड नम्बर 7 को वडा अध्यक्षमा दिएको छु। हस्, thank you.
अहिले हामीसँग यहाँनिर हुनुहुन्छ प्रवीण चामलिङ, जनता समाजवादी पार्टी प्रदेश नम्बर 1 को अध्यक्ष हुनुहुन्छ। उहाँसँग हामीले थोरै कुरा गर्न खोजिरहेछौँ। यहाँलाई स्वागत छ प्रवीणजी।
धन्यवाद।
प्रवीणजी, अहिले दमकमा गठबन्धनको स्थिति के छ? तपाईँहरूको पार्टी गठबन्धनमा जाने नजाने के छ स्थिति?
होइन, तपाईँको के छ, यसलाई समग्र दमक मात्रै नभनौँ, एक नम्बर प्रदेशभित्रै हाम्रो पूर्ण गठबन्धनभित्र जनता समाजवादी पार्टी रहेको छैन। हामीसँग त एक नम्बर प्रदेशभित्रकै हामी सेमी गठबन्धन भन्छौँ। काहीँ माओवादी र हामी छौँ, काहीँ माओवादी एस र हामी छौँ र काहीँ काङ्ग्रेस र हामी छौँ। यसलाई तपाईँको यसको यो चाहिँ तपाईँको चाहिँ मिनी पूर्ण गठबन्धन चाहिँ ठुला पार्टी हुँ भनेरका दमकको कारणले पूर्ण रूपमा एक नम्बर प्रदेशभरि रहन सकेन र दमकको हकमा मात्रै होइन, हामी झापाकै हकमा गठबन्धनभित्र छैनौँ र कुनै वार्ड कुनै पालिकामा त्यो हामीले स्वायत्त केन्द्रीय नीति अनुसार अधिकार पाएको कारणले गर्दा त्यो छिट्टोफुट्टो हुनसक्छ, तर पूर्ण रूपमा गठबन्धनको रूपमा छैन।
अहिले दमकमा भनेपछि तपाईँहरूले मेयर, उपमेयर सबै दाबी गर्दै हुनुहुन्छ।
हामी त अहिले तपाईँको चाहिँ के छ भने दमकमा हामी नै चुनाव लड्दैछौँ र हामी केही अन्य दलहरूसँगको तालमेल सहितको रूपमा हामी मेयर लिएर हामी चुनाव दमकमा लड्दैछौँ।
हुन्छ, धन्यवाद।
धन्यवाद।